क्लास रिपोर्टको अनुसार अर्घाखाँची जिल्लामा 2078 सालमा 55,000
Extreme Energy Drink.
3 विद्यार्थी थिए भने अहिले 2082 सालमा गएर 39,462 विद्यार्थीहरू अध्ययनरत छन्। यसरी प्रत्येक वर्ष 5 वर्षको तथ्याङ्क हेर्दाखेरि हरेक वर्ष विद्यार्थीहरू क्रमिक रूपमा घटिरहेको तथ्याङ्कले देखाउँछ। यो घट्नुको मुख्य कारण भनेको अब एउटा बसाइसराई अत्यन्तै, पहाडी जिल्लाको बसाइसराई अत्यन्तै बढी छ, त्यसले पनि घटिरहेको छ। अर्को जन्मदर पनि कमी छ र एउटा रोजगारीको सिलसिलाले मान्छे बाहिर जान्छ, बाहिर गइसकेपछि उतै केही रोजगारी गर्ने अनि बच्चाहरू पनि उतै पढाउने सिलसिलाले गर्दाखेरि विविध कारणले गर्दाखेरि विद्यार्थी सङ्ख्या अत्यन्तै घटिरहेको अर्घाखाँचीमा तथ्याङ्कले देखाउँछ।
यो शैक्षिक गुणस्तर वृद्धि गर्ने कार्यक्रमहरू के छन्, कसरी अगाडि बढेको छ?
शैक्षिक गुणस्तर वृद्धि गर्ने कार्यक्रम पछिल्लो चरणमा विद्यालयको नतिजा हेर्ने हो भने अघिल्लो वर्षको एसईईको नतिजा हेर्ने हो भने 32% विद्यार्थी पास थियो भने यस वर्ष 62%, 81को नतिजामा 62% जति विद्यार्थी पास भएका छन्। तर यस पछिल्लो चरणमा विद्यालयहरूले धेरै मिहिनेतहरू गर्नुभएको छ। विद्यार्थीहरूलाई होस्टेलमा राखेर हुन्छ कि अतिरिक्त कक्षाहरू लिएर हुन्छ कि त्यसरी विद्यार्थीलाई विद्यालय मार्फत शैक्षिक गुणस्तर वृद्धिको लागि धेरै प्रयासहरू गरेको पनि पछिल्लो चरणमा देखिन्छ।